नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। खाल्डैखाल्डा र साँघुरो मध्य पहाडी लोकमार्गमा यात्रुले सधैँ जोखिम मोलेर यात्रा गर्न बाध्य, अभिभावकविहीन बालबालिकाहरूको सहारा बन्यो तमानखोला गाउँपालिका। प्रेस स्वतन्त्रताको पक्षमा काटेखोलाको प्रतिबद्धता, सञ्चार क्षेत्रको खर्चबारे भने मौन, आन्तरिक राजस्व बढ्दा लुम्बिनी प्रदेशको आम्दानी 26 अर्ब नाग्यो। बाँदरबाट जोगाउन अकबरे खेतीमा लागे रायडाँडाका किसान र गुल्मीमा लागु औषध विरुद्ध सप्ताहव्यापी अभियान सुरु लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
सूचना सूचना सूचना। आदरणीय दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू, केही समयदेखि बागलुङ जिल्ला लगायत विभिन्न जिल्लाहरूमा दादुरा रोगको महामारी फैलिएको हुँदा समयमै रोगको नियन्त्रण गरी यस रोगबाट हुन सक्ने जटिलता र सम्भावित मृत्युबाट बचाउन स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको निर्णय अनुसार हाल गलकोट नगरपालिका, बडिगाड गाउँपालिका, तमानखोला गाउँपालिका र निचीखोला गाउँपालिकाका सबै वडामा रहेका 6 महिनादेखि 19 वर्षसम्मका सम्पूर्ण बालबालिका एवं किशोर किशोरीहरूलाई यही मिति 2083 असार 1 गतेदेखि 7 गतेसम्म दादुरा रोग विरुद्धको खोप स्वास्थ्य संस्था, तोकिएका विद्यालय एवं नजिकका खोप केन्द्रमा दिइने भएकोले आफ्नो नजिकैको स्वास्थ्य संस्था, विद्यालय वा खोप केन्द्रमा गई दादुरा रोग विरुद्धको खोप लगाउनु हुन सबैलाई हार्दिक अनुरोध गरिन्छ। अनुरोधक प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङ।
अब सारथी हालचाल विस्तारमा। मध्यपहाडी लोकमार्ग खाल्डैखाल्डा र साँघुरो छ। यात्रुले सधैँ जोखिम मोलेर यात्रा गर्न बाध्य पनि छन्। हरेक दिनै यात्रुले सदरमुकाम नआएसम्म सन्तोषको सास फेर्न पाएका छैनन्। खाल्डैखाल्डा नपुरिएकाले सवारी साधन ठाउँ ठाउँमा रोकिने, ठोकिने र अर्को सवारीलाई साइड दिन समेत नमिल्ने भएको चालकहरूको गुनासो छ। हरेक दिन लोकमार्गको बागलुङ खण्डमा 200 भन्दा बढी यात्रुवाहक सवारी साधन चल्ने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। त्यसबाहेक ग्रामीण क्षेत्रमा चल्ने पिकअप, जीप र ट्र्याक्टरको सङ्ख्या पनि त्योभन्दा बढी हुने गरेको छ। हिउँदमा धुलोले सास्ती खेपेका सडक छेउका बासिन्दाले बर्सात लागेपछि हिलो र पहिरोको पनि सास्ती खेपिरहनु परेको छ। त्यो मध्ये बागलुङ खण्डमा हिलामे सडकमा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको अधिकांश चालकको गुनासो छ। काटेखोला गाउँपालिका 6 का बालानन्द कण्डेलले पनि झरी पर्न थालेपछि हिलोले हैरानी खेप्नु परेको बताउनुहुन्छ। दैनिक दुध उत्पादन गरेर सदरमुकाम पठाउनु पर्ने किसानलाई लोकमार्गको सधैँको सास्तीले सताएको छ। उहाँको गाउँबाट दैनिक 3000 लिटर दुध बजार पठाइन्छ। लोकमार्गको काटेखोला गाउँपालिका 1, 2, 5 र 6 तथा बागलुङ नगरपालिकाको 3 को खण्ड अझै पुरा भएको छैन। गलकोट नगरपालिका 1 को झाँक्री स्थान तथा वडा नम्बर 9 र 11 को भालुमारेमा लोकमार्ग सबैभन्दा बढी जोखिमपूर्ण बनेको छ। सडकका खाल्टा पुर्ने नाममा टालिएका स्थान समेत फेरि भत्कन थालिसकेका छन्। गत वर्षको वर्षातमा खसेका पहिरो अहिलेसम्म पन्छाइएको छैन। 2072 देखि काम थालेका ठेकेदारहरू कालो सूचीमा परेपछि नयाँ कामले पनि गति लिन नसकेको हो। तमानखोला गाउँपालिकाले अभिभावकविहीन बालबालिकाहरूको अभिभावकत्व ग्रहण गरी सहारा दिएको छ। आमा बुबा गुमाएर बेसहारा बनेका बालबालिकाहरूलाई निशुल्क खाना, बस्न र शिक्षाको 4 वर्षदेखि सुनिश्चित गर्दै आएको छ। गाउँपालिकाले वडा नम्बर 3 तमान गाउँपालिका क्षेत्रमा दुईवटा घर भाडामा लिएर तमानखोला बालगृह नै सञ्चालन गरेर बालबालिकाहरूको स्याहार सुसारसहित पठन पाठन गराउँदै आएको छ। विक्रमसम्म 2079 देखि सुरु भएको बालगृहमा पालिकाभरका बेसहारा बालबालिकाहरूले आवश्यक सेवा लिँदै आएका छन्। गाउँपालिकाले सुरुमा 10 लाखमा विनियोजन गरी बालगृह सञ्चालन गरेको थियो। बालगृहमा बस्ने बालबालिकाहरूलाई नजिकैको धनगाउँ ज्योति माध्यमिक विद्यालयमा कक्षा 10 सम्म पढाउँदै आएको गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभएको छ। एसईई उत्तीर्णपछि उनीहरूले चाहेअनुसार कक्षा 11 र 12 पनि पढाउने उहाँले बताउनुभयो। अहिले बालगृहमा बस्ने बालबालिका कक्षा 3 देखि कक्षा 10 सम्म अध्ययन गर्दै आएका छन्। अहिले बालगृहमा 16 जना बालबालिका आश्रित छन्। सुरुमा बालगृहमा आएर बस्न धेरैले नमाने पनि अहिले धेरै अभिभावकविहीन बालबालिकाहरूको रोजाइमा बालगृह पर्न थालेको छ। काटेखोला गाउँपालिकाले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र पत्रकारसँगको सहकार्यप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। केही दिन अगाडि गाउँपालिकासँग सम्बन्धित समाचार प्रकाशित भएपछि अध्यक्षको प्रतिक्रिया तथा नेपाल पत्रकार महासंघ बागलुङ शाखाले जारी गरेको प्रेस विज्ञप्तिलाई लिएर विभिन्न धारणा सार्वजनिक भइराखेका बेला गाउँपालिकाले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। गाउँपालिकाका प्रवक्ता टीका सङ्गम विकले गाउँपालिकाको आधिकारिक फेसबुकमा आज गरेको सार्वजनिक पोस्टमा काटेखोला गाउँपालिका सधैँ प्रेस स्वतन्त्रताको पक्षमा रहेको उल्लेख गरिएको छ। प्रवक्ता विकले गरेको सार्वजनिक प्रतिबद्धतामा स्वतन्त्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई लोकतन्त्रको आधार स्तम्भका रूपमा व्याख्या गर्दै समृद्ध र विकसित समाज निर्माणका लागि स्थानीय सरकार, जनप्रतिनिधि र पत्रकारबीच सहकार्य तथा सुमधुर सम्बन्ध आवश्यक रहेको उल्लेख गरिएको छ। गाउँपालिकाले आगामी दिनमा पनि जनता, समाज र देशप्रति उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। साथै समाचारमा उठाइएका विषयप्रति सचेत रहँदै नागरिकको सूचनाको हकको सम्मान, सुशासन प्रवर्धन तथा नागरिक मैत्री सेवा प्रवाहमा अझै प्रभावकारी बनाउने जनाएको छ। गाउँपालिकाले पछिल्ला घटनाक्रमलाई संवाद र सहकार्यका माध्यमबाट समाधान गर्दै लोकतान्त्रिक मूल्य मान्यता र प्रेससँगको सम्मानपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउँदै जाने प्रतिबद्धता समेत व्यक्त गरेको छ। तर गाउँपालिकाका प्रवक्ता टीका सङ्गम विकलले सार्वजनिक गरेको विज्ञप्तिमा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, पत्रकारसँगको सहकार्य तथा नागरिक प्रति उत्तरदायी रहने प्रतिबद्धताबारे उल्लेख गरिए पनि पत्रकार तथा सञ्चार माध्यममा गरिएको खर्चको विवरण सार्वजनिक गर्ने विषयमा भने समावेश गरिएको छैन। विगत 3 वर्षमा पत्रकार र सञ्चार माध्यमका लागि पालिकाले गरेको खर्च सार्वजनिक गर्ने सहमति भएको थियो। पत्रकारको व्यक्तिगत आर्थिक गतिविधिका बारेमा भएको छलफलमा गाउँपालिकाले पत्रकार र सञ्चार माध्यमका लागि गरेको खर्च सार्वजनिक गर्ने सहमति भएको थियो। बरेङलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गरिएको छ। बरेङका सबै बालबालिकाहरूले आवश्यक खोपको मात्रा पूरा गरेपछि गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। बरेङमा बसोबास गर्ने 16 देखि 59 महिना उमेर समूहका सबै बालबालिकाहरूले राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप प्राप्त गरेपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणा गरेको जनस्वास्थ्य अधिकृत पदमबहादुर पुनले बताउनु भएको छ। पुनका अनुसार बरेङ गाउँपालिकामा 402 जना 16 देखि 59 महिनासम्मका बालबालिकाहरूले खोप लगाएका छन्। आगामी दिनमा पूर्ण खोप सुनिश्चिततालाई दिगोपना कायम गर्न सबैले दायित्व पूरा गर्नुपर्ने गाउँपालिका अध्यक्ष कृष्णप्रसाद शर्माले बताउनुभयो। सारथी हालचालमा बाँदरबाट बाली जोगाउन अकबरे खेतीमा लागे रायडाँडाका किसान, जैमनी नगरपालिकाले किसानलाई अनुदानमा यान्त्रिक हलो वितरण गर्यो लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
ओइ सुहाना, सुन्न सुन, हाम्रो मम्मीले भन्नुभएको ऊ त्यो पल्लो घरको हजुरआमा त बोक्सी रे नि।
हो र? होइन होला त्यस्तो त।
सोइता, तिमीहरूको के खासखुस कुरा हुँदैछ हँ? के भो भन त?
के भएन मिस?
मैले सुनिसकेँ। हेर, बोक्सा बोक्सी भन्ने हुँदैन, यो त सामाजिक अविश्वास मात्र हो, बुझ्यौ? कसैलाई बोक्सीको आरोप लाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु हुँदैन। त्यस्तो कार्य सामाजिक अपराध हो। बोक्सीको आरोप लाउने, कुटपिट गर्ने तथा पीडा दिनेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन्छ। बोक्सी आरोप लगाएर कुटपिट, अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले आफ्ना अभिभावकहरूलाई पनि भन्नु है।
हुन्छ मिस।
बोक्सी अन्धविश्वास हो। बोक्सी विरुद्ध चेतना अभिवृद्धि गरौँ, समाजलाई सभ्य बनाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले खाल्डैखाल्डा र साँघुरो मध्यपहाडी लोकमार्गमा यात्रुले सधैँ जोखिम मोलेर यात्रा गर्न बाध्य, अभिभावकविहीन बालबालिकाहरूको सहारा बन्यो तमानखोला लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। जैमनी नगरपालिकाले किसानलाई अनुदानमा यान्त्रिक हलो प्रदान गरेको छ। गाउँघरमा हलो गोरु पाल्न छाडिएपछि खेतीबारी बाँझो बन्दै गएपछि खेतीयोग्य जमिनमा उत्पादन गर्न किसानलाई अनुदानमा यान्त्रिक हलो उपलब्ध गराइएको हो। परम्परागत खेती प्रणाली गर्दै आइराखेका किसानलाई आधुनिकतासँग जोड्न र उत्पादन बढाउने उद्देश्यले यान्त्रिक हलो उपलब्ध गराइएको जैमनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताउनुभयो।
चालु आर्थिक वर्षमा नगरपालिकाले विनियोजन गरेका 10 लाख र किसानबाट 10 लाख गरी कुल 20 लाख लागतमा 42वटा यान्त्रिक हलो खरिद गरेर वितरण गरिएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा नगरपालिकाले 42 जना किसानलाई 50% अनुदानमा यान्त्रिक हलो उपलब्ध बनाएको उपप्रमुख शर्माले बताउनुहुन्छ। नगरपालिकाले किसानलाई प्रविधिसँग जोडेर खेतीपाती गर्न सहज बनाउनुको साथै उत्पादन वृद्धि गर्नका लागि विगतका वर्षदेखि नै सहुलियत दिँदै आएको उहाँले बताउनुभयो। नगरपालिकाले अघिल्लो वर्षदेखि कृषि एम्बुलेन्स समेत सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो। नगरपालिकाका कृषि शाखा प्रमुख सुभाष सापकोटाले यस वर्ष वडा नम्बर 6, 8, 9 र 10 का किसानलाई यान्त्रिक हलो उपलब्ध गराएको जानकारी दिनुभयो। बाँदरले आतंकित स्थानीयले खेती लगाउन छाडेका छन्। लगाएकाहरूले पनि भित्राउन पाएका थिएनन्। अझै मकै, गहुँ लगायतको खेती त बाँदरले खाएर हैरान गराउँथ्यो। त्यसैले बागलुङ नगरपालिका 11 राईडाँडामा 3 वर्षदेखि वैकल्पिक उत्पादनको खोजी भइराखेको थियो। केहीले खसी बाख्रा पाल्ने काम थालेका थिए, कसैले रायो साग र बाख्रा पालनमा मात्र लागेका किसानले यो वर्षदेखि भने अदुवा र अकबरे खेती समेत सुरु गरेका छन्। बाँदरबाट बाली जोगाउन सकिने बालीबारे सोच्दा सोच्दै अकबरे र अदुवा खेतीमा आइपुगेको वडा अध्यक्ष ज्ञानेन्द्र गौतमले बताउनुभयो। त्यहाँ चालु वर्ष त्यहाँ 40,000 अकबरेका बिरुवा लगाइएको छ। हेफरले 4 वर्षदेखि त्यहाँ पशुपालन र स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको छ। सदरमुकामदेखि भौगोलिक रूपमा टाढा र दुध उत्पादन गरेर बजार लैजान नसकिने भएपछि किसान बाख्रा पालनमा मात्रै थिए। अब व्यावसायिक कृषिमा लाग्नका लागि अकबरे र अदुवामा लागेका हुन्। किसानले रायो साग पनि लगाएका छन्। रायो साग अहिलेसम्म बाँदरले खाएको छैन। स्थानीय दलबहादुर थापाले भन्नुभयो, अकबरे र अदुवा पनि जोगाउन सकिएला भन्ने लागेको छ। त्यहाँ हाइटेक टनेल बनाएर तरकारी खेतीको पनि प्रयास गरिएको हो, तर बाँदरबाट जोगाउन कठिन भएपछि हाइटेकमा पनि अकबरे लगाउने प्रयास भएको छ। पहिलो चरणमा त्यहाँका 75 जना किसान अकबरे खुर्सानी उत्पादनमा लागेका छन्। 40,000 रुपियाँको बिउ लगाएर 40,000 बिरुवा उत्पादन भएको प्राविधिक राजु गौतमले बताउनुभयो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बागलुङका प्रमुख डाक्टर ऋषिराम सापकोटाले बाँदरबाट असर नपर्ने गरेर किसानले दुध उत्पादनमा पनि लगानी गरेको बताउनुहुन्छ। जैमनी नगरपालिकाको अधिकांश वडामा पछिल्लो 5 वर्षदेखि किसानले भैँसी पाल्न थालेका छन्। ती किसानलाई केन्द्र र जैमनी नगरपालिकाले उत्पादनमा आधारित अनुदान दिएका छन्। किसानले प्रति लिटर दुधमा 5 रुपियाँसम्म अनुदान पाउँदै आएका छन्। लागु औषधको चुनौती चिनौ, सामाजिक समाधानको बाटो खोजौ भन्ने नारासहित लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गुल्मीमा सप्ताहव्यापी कार्यक्रम सुरु गरिएको छ। कार्यक्रमका अवसरमा औषधि व्यवसाय सङ्घ गुल्मीले 20वटा लागु औषध सेवन परीक्षण किट सहयोग स्वरूप उपलब्ध गराएको छ। किट सवारी चालक तथा शङ्कास्पद व्यक्तिहरूको परीक्षणमा प्रयोग गरिने जनाइएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार असार 6 गतेदेखि 12 गतेसम्म विभिन्न जनचेतनामूलक तथा नियन्त्रणमुखी कार्यक्रम सञ्चालन गरिनेछ। अभियान अन्तर्गत सवारी साधन, टोल, होटल तथा जोखिमयुक्त स्थानहरूमा निगरानी तथा चेक जाँच, सवारी चालकहरूको लागु औषध परीक्षण, पर्चा, पम्पलेट तथा स्टिकर वितरण, एफएम, रेडियो, टेलिभिजन र पत्र पत्रिका मार्फत जनचेतनामूलक सन्देश प्रवाह गरिनेछ। त्यस्तै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत वडा तथा टोल स्तरसम्म जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिने, होटल तथा यातायात व्यवसाय, औषधि व्यवसाय र युवा क्लबहरूसँग अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम गरिने भएको छ। विद्यालय तथा कलेजहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै सबै माध्यमिक विद्यालय र कलेजमा एन्टी ड्रग क्लब गठन गरिने प्रहरीले जनाएको छ। र लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको पहिलो 11 महिनामा आन्तरिक राजस्व सङ्कलनमा सुधार देखिएको छ। प्रदेश सरकारले गत जेठ 25 गतेसम्म 5 अर्ब 14 करोड 4 लाख आन्तरिक राजस्व सङ्कलन गरेको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12% बढी हो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीका अनुसार सोही अवधिमा प्रदेशमा सञ्चित कोषमा 26 अर्ब 57 करोड 70 लाख दाखिला भएको छ। सङ्घीय सरकारबाट प्राप्त अनुदान, राजस्व बाँडफाँड र प्रदेशको आन्तरिक स्रोतबाट प्राप्त रकम सो कोषमा समावेश हुने व्यवस्था छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा अहिलेसम्म 17 अर्ब 47 करोड 82 लाख खर्च गरेको जनाएको छ। यो कुल विनियोजित बजेटको 44.85% हो। उक्त खर्चमध्ये 10 अर्ब 11 करोड 9 लाख पुँजीगत तथा 7 अर्ब 36 करोड 73 लाख चालुतर्फ रहेको मन्त्रालयले जनाएको छ। प्रदेश सरकारका अनुसार स्थानीय तहलाई वित्तीय हस्तान्तरण अन्तर्गत 1 अर्ब 93 करोड 23 लाख उपलब्ध गराइएको मध्ये 56.45% खर्च भइसकेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक।
खाल्डैखाल्डा र साँघुरो मध्यपहाडी लोकमार्गमा यात्रुले सधैँ जोखिम मोलेर यात्रा गर्न बाध्य। अभिभावकविहीन बालबालिकाहरूको सहारा बन्यो तमानखोला गाउँपालिका। प्रेस स्वतन्त्रताको पक्षमा काठेखोलाको प्रतिबद्धता, सञ्चार क्षेत्रको खर्च बारे भने मौन। आन्तरिक राजस्व बढ्दा लुम्बिनी प्रदेशको आम्दानी 26 अर्ब नाग्यो। बाँदरबाट बाली जोगाउन कबरे खेतीमा लागि राईडाँडाका किसान र गुल्मीमा लागु औषध विरुद्ध सप्ताहव्यापी अभियान सुरु लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकै साथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्ते।